भ्याएसम्म अझै मजबुत भएर आइरहेको छ। लडाइँ गर्दा गर्दै गर्दा गर्दै भगवान आज त्यहाँबाट भागेको अभिनय गर्दै गर्दै अत्यन्त ठुलो पर्वत थियो, त्यो पर्वतमा गएर छलाङ लगाएर हाम फालेर समुद्रको तिर जानुहुन्छ। समुद्र भएको ठाउँमा समुद्रमा गएर हाम फाल्नुहुन्छ र सुन्दर एउटा द्वीपको निर्माण गर्नुहुन्छ। सुन्दर एउटा छुट्टै एउटा द्वीप जहाँ सुन्दर सुन्दर महलहरू दरबारहरू भएको अति सुन्दर एउटा द्वीपको निर्माण गर्नुहुन्छ। सम्पूर्ण ब्रजवासी ग्वालबालहरू सबैलाई पनि त्यो ठाउँमा भगवान परब्रह्म परमात्माले त्यही प्रकट गर्नुभयो, जसलाई भनिन्छ द्वारका नाम गरेको त्यो सुन्दर द्वीपको भगवान परब्रह्म परमात्माले त्यहाँ निर्माण गर्नुभयो। आज सम्पूर्ण ग्वाल बालहरू, गोप गोपिनीहरू सबैलाई पनि प्रभु परमात्माले आफ्नो माया शक्तिद्वारा त्यहाँ आकर्षित गर्नुभयो र अब अत्यन्त सुन्दर प्रभु परब्रह्म परमात्माले त्यही विवाह आदि गरेर अर्को छुट्टै राज्य चलाउन प्रारम्भ गर्नुभयो। बोलो हरिहर भगवानको, श्याम सुन्दर भगवानको। हजुरहरू बिचबिचमा कुराकानी गरेको देख्दाखेरि एउटा अर्को कथा भन्न मन लाग्यो क्या, ध्यानसँग सुन्नु होला है। हजुरहरू जस्तै आमा दिदीबहिनीहरू हुँदो रहेछ, यसो बाटोमाथि कुवामा पानी भरेर बस्नुभएको रहेछ क्या, 10 जना 8 जना भएर। अब आमाहरू एकै ठाउँमा भेटेपछि त्यही एउटा कहिले काहीँ घरका कुरा निस्किन्छन्, कहिले माइतीका कुरा निस्किन्छन्, कहिले चुरबन्दीका कुरा निस्किन्छन्, कहिले मङ्गलसूत्रका कुरा निस्किन्छन्। त्यस्तै कुराहरू गरेर बसिरहनु भएको रहेछ। त्यसो बाटोमाथि कुवामा आमा दिदीबहिनीहरू त्यस्तै कुराकानी गर्दै गर्दै बस्नुभएको रहेछ। एकजना साधु सन्त तुलसीदासजी महाराज त्यही बाटो हिँड्दै हुनुहुँदो रहेछ। ध्यान दिएर सुन्नु होला है, हजुरले बुझ्नुपर्ने कथा छ। बोलो भक्त वत्सल भगवानको, श्याम सुन्दर भगवानको। त्यो बाहिर के को लागि उभिनु भएको छ? भित्र आएर बस्नु सबैजना, यता साइड साइडमा उभिने भक्तहरू, यता यता गुरुलाई सम्मान गर्ने भक्तहरू, स्वयंसेवक समितिका पदाधिकारीहरू गेटदेखि सम्पूर्ण मिलेर बस्नु होला। अरू भक्तहरू सबै भित्र आएर बस्नु, उतातिर बाहिर यत्र चारैतिर छरिने भक्तहरू। तुलसीदासजी महाराज जब हिँड्दै हुनुहुन्थ्यो, जाँदा जाँदै बाटोमाथि आमा दिदीबहिनीहरूको कुरा गर्दै गरेको ट्याक्क कानमा परेछ। त्यति बेला पनि के भन्दै रहेछन् भने त्यो इनारमा बसेर लुगा धुँदै पानी भर्दै, ए दिदी माइली, हाम्रो मेरो बुढाले त कति माया गर्नुहुन्छ होला है मलाई त। अर्कोले भन्दै थिएन, तेरो बुढाले त के को माया गर्ने, मेरो श्रीमान जस्तो जाति त यो संसारमा कोही छैन होला। अर्कीले भन्दै थिए। अझै अर्कीले, तिमीहरूको श्रीमान त के को जाति, मेरो श्रीमान जस्तो राम्रो जाति त को छ होला यो संसार।